मिडिया, वाटएभर मिडिया, न कलाकार न कोही पनि के, इभन प्रशासन पनि होइन। सो फ्रेङ्कली स्पिकिङ प्रशासनले, पुलिस प्रहरी सङ्गठनले एकदमै धेरै लचिलोपन र उहाँले एकदम उदारता देखाउनु भएको छ होइन। अहिले अब एकदमै सहयोग गर्नुभएको छ उहाँहरूले। अब एउटा साँच्चै भन्यो भने अब प्रहरी हाम्रो साथीमा मलाई नै पनि हल्का क्वेसन मार्क जस्तो लागेको थियो, तर त्यो होइन रहेछ होइन। अनि मैले पनि काइन्ड अफ एउटा एकजनाको गल्तीले गर्दा सबैलाई एउटा मुस्न नहुने थियो होइन। एन्ड होइन, ठिक छ। र आज अब मलाई जस एउटा सबैले माया गरिदिनु भयो र एउटा मेरो कुराहरू सुनिदिनु भयो, मैले आफ्नो प्रश्न कुराहरू पनि राखेँ र आज म अब रिहा पनि भएको छु होइन। हुन त म आफै गएको हो हिजो पनि, हजुरले पनि अब यस्तो छ क्या, मिडियाको साथीहरू हजुरले नै हो, कसैलाई पनि एउटा राम्रो कुरालाई अझै राम्रो बनाउने पनि हजुरको काम हो भने एउटा कुनै पनि एउटा नर्मल चिजलाई प्लिज एकदमै एक्जाजरेट गरेर ठुलो बनाइदिने काम कृपया नगर्नु होला होइन। किनकि न मलाई राम्रो भयो न सङ्गठनलाई राम्रो भयो होइन। यो हो, अब हजुरको पनि यो काम हो, तर कामलाई कामको रूपमा गरौँ प्लिज। यसलाई चाहिँ व्यवसायको रूपमा नहेरिदिनुहोस् कृपया। हजुरलाई म बिन्ती गर्छु होइन, किनभने यो मलाई खाने बाघले हजुरलाई पनि खान्छ होइन। त्यही कारणले गर्दाखेरि आफूले पनि सोच्नुहोस्, आफूले लेख्ने क्याप्सनहरू पनि तपाईँहरूको यस्तो इभन के अब मलाई प्रशासनले यति राम्रोसँग एउटा सद्भावसँग राख्नु भएको छ, not even क्या उहाँले मलाई त्यस्तो खालको कुनै एउटा त्यो ह्यान्डकफदेखि लिएर केही पनि त्यस्तो केही पनि गर्नु भएको छैन। यति राम्रोसँग सम्मान साथ राख्नु भएको छ भने तपाईँहरूको फोटो राख्नुहुन्छ, ए त्यो कारागारभित्र राखेको जस्तो बनाउनुहुन्छ होइन, अब क्याप्सन राख्नुहुन्छ एउटा थुनामा यहाँ फरार, that's not the way. तपाईँहरूको पनि एउटा एथिक्स हुन्छ होइन, जर्नलिजमको ethics, code of conduct, please हजुरले पनि एउटा लिमिटेसनमा गरिदिनुहोस्। जे हो सत्य बोल्नुहोस् के। म सत्यमा हिँडिरहेको छु भने हजुर मिडियाकर्मी त झन् सत्यमा हिँड्नुपर्छ, किनभने मान्छेहरूले हजुरलाई झन् 100% आँखा चिम्लेर हाम्रो नेपाली सोझा साझा नेपालीहरूले ट्रस्ट गर्नुहुन्छ भने पर्न सक्छ। त्यही कारणले गर्दा सोसियल मिडियामा लेख्दा, युट्युबमा लेख्दा, चाहे हजुरले क्याप्सनहरू लेख्दा होस् अथवा कसैले पनि एउटा साधारण नेपालीले लेख्दा कमेन्ट गर्दा होस् होइन, यो अब सबैलाई कारबाही हुन्छ नै बिस्तारै बिस्तारै। त्यही कारणले गर्दाखेरि संयमता आस्था राउतले मात्र होइन, प्रशासनले मात्र होइन, संयमता हामी सम्पूर्ण नेपालीले हुन जरुरी छ। हजुर सम्पूर्ण जर्नलिस्टले पनि आफ्नो जर्नलिजमको ethics, norms, values please code of conduct नबिर्सिदिनुहोस्। हजुरहरू पनि एउटा कानुनलाई टेकेर कोही पनि हुँदैन, कानुनलाई सिरोपर गर्नुपर्छ। म कानुन बमोजिम अगाडि के कसो हुन्छ म त्यसलाई खुसी खुसी सहर्ष स्वीकार गर्ने नै छु। र यो कुरा एकदमै एकदमै नितान्त एकदमै सरल छ। यही हो कि तपाईँहरू पनि सबै साथीहरू, मिडियाको साथीहरूले पनि यो बुझिदिनुहोस् कि हामी सबैजना एउटा कानुनभन्दा माथि कोही पनि छैन है। त्यही कारणले गर्दाखेरि we should all be on our limits. र एउटा कलाकारको मात्रै होइन, एउटा साधारण मान्छे हरेकजना एउटा कुनै पनि लेख्दा होस् गर्दा होस् इलेक्ट्रोनिक्स वेमा सबैले एकदमै होस पुऱ्याउनुपर्छ। हजुरले पनि न्युज सम्प्रेषण गर्दा पनि एकदमै एकदमै हजुर त्यो खालको कुरा हुन्छ होइन। यो अहिलेको लागि म एकदमै उहाँले सम्मान उहाँहरूलाई जान दिनुभएको छ होइन। अब यो कुरा नै ठुलो कुरा हो।